तपाईँहरू 5 मिनट मात्रै पनि क्लासमा ढिलो आइरहँदाखेरि तपाईँहरूलाई चाहिँ यहाँनिर उपस्थित गराउन सकिएन भनेर भन्नुभयो। त्यो हुनाले त्यही समयको चाहिँ समय बलवान छ, समय महत्त्वपूर्ण छ भन्ने उद्देश्यलाई चाहिँ जुन यहाँहरूले चाहिँ यो कार्यक्रमका टाँडी ट्रेनिङ सेन्टरले चाहिँ हामीसँग सहकार्य गरेर रत्ननगर नगरपालिकाको आयोजनामा हैन यो प्रारम्भदेखि नै बिचबिचमा चाहिँ जोडिएको छु र महत्त्वपूर्ण कार्यक्रम छ। जीवनको महत्त्व चाहिँ यो कालखण्डमा आइरहँदाखेरि यहाँहरूले यो कार्यक्रम मार्फत कम्तीमा पनि आफूले चाहना गरेका चाहिँ चिजहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ भन्ने मलाई लाग्छ। र जहाँसम्म लाग्छ यो हाम्रो चाहिँ गगन थापाले किर्तिपुरको डाँडामा बसेर तपाईँको ल्यापटप चलाएर 3-4 लाख रुपियाँ कमाउन सकिन्छ, यस्तो यो चाहिँ फेरि तपाईँको त्यो सकिन्छ भनेर यसको लागि यो चाहिँ तपाईँको आधार स्तम्भ हो, यो स्टार्टिङ फेज हो। तपाईँहरूसँग जुन जोस, जाँगर, उत्साह छ, उत्साहले भरिएको मन, सृजनशीलता र ऊर्जनशीलतातर्फ उन्मुख भएर तपाईँहरू यहाँ आउनु भएको छ। यो चाहिँ तपाईँको व्यवहारिक रूपले नै तपाईँहरू कटिबद्ध भएर लाग्नुभयो भने गगन थापाले भन्नुभएको जस्तो 3-4 लाख रुपियाँ कमाउन त्यति धेरै गाह्रो छैन। अब यो चाहिँ तपाईँहरूको मात्रै चाहिँ मेहनतमा चाहिँ भर पर्छ, मेहनतमा भर पर्छ। अघि हाम्रो प्रशासकीय प्रमुखजीले भन्दै हुनुहुन्थ्यो यो 30 घन्टामै तपाईँको समाप्त हुने कार्यक्रम नहुन सक्छ, तर के हो भन्दाखेरि यसलाई चाहिँ स्टार्टिङ पोइन्टको रूपमा यहाँहरूले बिगिनिङ पोइन्टको रूपमा चाहिँ यसलाई लिँदै अब तपाईँहरूको लक्ष्य चाहिँ कहाँसम्मको हो, कहाँसम्म पुग्ने उद्देश्य लिने हो, त्यसमा चाहिँ डिपेन्डेन्ट रहन्छ जस्तो लाग्छ। त्यसले गर्दा यहाँहरू सबैको यो बसाइ यो तपाईँ 15 दिनमा 30 घन्टा हरेक दिन 2 घन्टा उतारे सिक्ने बसाइ चाहिँ उपलब्धिमूलक रहोस् भन्ने शुभभाव राख्दै रत्ननगर नगरपालिकाको तर्फबाट यहाँहरूलाई चाहिँ जुन निःशुल्क रूपले चाहिँ यो कार्यक्रमको आयोजना रत्ननगर नगरपालिकाले गरेको छ, आदरणीय नगर प्रमुखज्यूले गर्नुभएको छ र यसमा समन्वय चाहिँ हाम्रो टाँडी ट्रेनिङ सेन्टरका चाहिँ साथीहरू प्राविधिक सहयोग होइन जुन उहाँहरूले गर्नुभएको छ, उहाँहरूप्रति हार्दिक धन्यवाद र कृतज्ञता प्रकट गर्दै यो सिकाइ चाहिँ यहाँहरूको उपलब्धि रहोस् भन्ने फेरि पनि शुभभाव राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।